आइया यस्तो जातिबिची चिसो छ फेरि, यो चिसोको चाहिँ एकदम कुरै नगरौँ होइन, जात्री चिसो बढेको। ए भरे अब यो जाडोमा चाहिँ ख्याल गर्नुपर्छ है, ख्याल गर्नुपर्छ, फेरि निमुन्ने हुन्छ। अचल भोलि त अब त्यही हो, बुढापाकालाई पनि निमुन्ने हुन्छ, वयस्कलाई त त्यति हो, केटाकेटीलाई पनि बढी निमुन्ने हुने गर्छ। यो निमुन्ने भयो भने जात्रै अवस्था एकदम चिन्ताजनकै हुन्छ वास्तवमा भन्ने हो भन्दाखेरि। त्यही भएर जाडोको एकदम ख्याल गर्नुपर्छ, भेरी बी केयरफुल गर्नुपर्छ है। ठिकै छ, कोही बात छैन। आज म एकदम निकै सेड छु, सेड हो कि स्याड छु। मलाई एकदमै टेन्सन परेको छ। वास्तवमा के हो भन्दाखेरि कुरो ए भरे मान्छेको जिन्दगी मर्ने बाँच्ने केही ठेगान हुने रहन्छ जिन्दगीमा। त्यही अस्ति अर्घाखाँचीमा धेरै ठुलो दुर्घटना भयो, बस पल्ट्यो, 19 जना बिते होइन। यो खबर सुन्दा धेरै एकदम नराम्रो लाग्यो। ए भरे त्यति रहेछ लेखान्छ भन्ने जस्तो पनि लाग्यो। त्यति हो हेर्नुहोस्। अब बाटोमा गाडीहरू चलाउँदाखेरि छोत्रा मोत्रा गाडीहरूमा ब्रेक नलाग्न सक्छ, पहिला ड्राइभरले होसियार गर्नु पर्यो नि वास्तवमा। त्यहाँबाट र सरकारले पनि हेर्नु पर्यो, पुराना छोत्रा मोत्रा गाडीलाई हटाएर नयाँ यातायातको सिर्जना गर्न पर्यो। साँगुरो बाटाहरूमा पनि अलि फराकिलो बनिदिन पर्यो, डोजार सोजार ट्र्याक्टर हालेर, ए ट्र्याक्टर हो कि डोजार सोजार हालेर भेगको डोजार हो कि के भन्छ कि र त्यही भएर होसियारपूर्वक चलाउनु पर्छ। आज एकदमै म पनि अलि बिरामी जस्तो छु, यो टाउको दुख्यो छ, करकर चाहिँ भित्रभित्रै खान्छ। सिटीमल खाएँ गोडा चिनेक, जतिखेर नि सिटीमल खान्छु, दुख्छ। किन यस्तो दुख्छ यो टाउको जात्रै एकदम भन्ने त्यस्तो पनि भयो होइन, एकदम टेन्सन भएको अवस्था छ। त्यसैमाथि अझै झन् ठुलो बिरालो छ, केही बस दुर्घटना भएर है चिनेको मान्छे पनि बितेछन्, धेरै दुःख लाग्यो यो सुन्दाखेरि। आज त अब चुनाव हो नि त साँच्ची, चुनावी माहौल, अब ठाउँ ठाउँमा चुनाव भयो, को कसले जिते के के गरे भन्ने कुरो पनि नाना चिनेसित गफ गाफ गरौँला, ठिकै छ। आज पनि आएको छु, कार्यक्रम पुरानो पुस्ता ल्याएर आएको छु। ए भरे कार्यक्रम पुरानो पुस्तामा गफ गाफ गर्ने, यताउति गफ छाँट्ने चुट्ने हुन्छ, धेरै किसिम हुन्छ। त्यही भएर आज पनि आएको छु। म ठुलापाटे बुढो रमेश मिजार आएको छु। नाति छ हर्कबहादुर थापा, अर्थात् एकदम डनै हो। कसरी डन भन्दाखेरि त्यो एकदम लडाइँ फाइटिङको होइन, त्यो गोजामा हात हाल्ने मध्ये एउटा एकदम ठुलै डन पर्छ त्यो। नाति हर्कबहादुर छ, त्यहाँबाट हेमे छ, हेमे पाण्डे। यो भरे यो पनि दुखी पीडित मान्छे हो, जिन्दगीमा एकदम पीडित, भाग्य त्यति लेखेर आएको के आर्छ, एकदम पीडित मान्छे। नातिहरू पनि आएका छन् है। भरे अब सुन्या होला के कसो गर्दैछौ, कोजो सोजो काट्ने ढाँट्ने, धान सान त भइयो भित्रैयो होला, अब भात सात खाने नुहाइमा त बिन्दास तरिकाले खाइयो होला। लाएकी कान पनि एकदम राम्रो सही तरिकाले ढाक्ने भयो, उता निमुन्नेले पनि हान्ने भएन, चिसाले नि भेटाउने भएन। त्यही भएर चिसाको दाद्री ख्याल गर्नुपर्छ। ठिक छ, अब नाना चाहिँ आउँछन्, मजाले गफ गाफ गरिन्छ। जिन्दगी के छ र हजुर, आज मरे भोलि दुई दिन हुन्छ, 13 दिनको किर्रे भन्छ, त्यति चाहिँ कोही बात छैन। नाना चाहिँ आएका छन्, म नातिलाई अथवा नातिनीलाई को छ स्वागत गर्छु एकदम हार्दिक बधाईको साथ। हजुर
हजुर बुवा नमस्ते।
नमस्ते छोरा, बिच्ने होस् के हो?
एकदमै सन्चै हुनुहुन्छ।
ए भरे मेरो छोरो एकदम बिन्दास छ। परीक्षाको बेलामा कहाँ लफङ्गी आउँछ त?
हजुर पैसा 19 गतिदेखि छ।
ए 18-19 गते भनेपछि आज 14 गते हुन्छ।
हजुर।
14 गते के चाल गरिछौ त्यो खानापिना के भयो छोरा?
खानासाना खाइसकेर होमवर्क गरिरहेको थिएँ, यता प्रोग्राम आएको रहेछ, फोन हाने, बुवासँग एकदमै बोल्न मन लाग्यो, फोन हाने, फोन पनि लाग्यो भए।
ए धेरै दिनका आइसको बाबु, पहिला पहिला आउँथिस् क्या र अचेल त मै मारिस।
नाइ, हजुरबुवालाई त हृदयमै राखेको छु, माया मारेको छैन है।
ए भरे यति छ हेर, अब गर्न नसक्ने, केही गर्न नसकिनेलाई कसैले पनि फर्केर हेर्ने हुन्छ नि, दुःख लाग्छ बेला बेला।
अरूले त हेर्दैनन् होला, मैले चाहिँ हृदयमै हजुरबुवालाई चाहिँ हेर्छु, एकदमै माया गर्छु।
ड्वाँ हजुर, एक घन्टा बसेर ड्वाँ ड्वाँ चाहिँ हाँस्दा हुन्छ। ए हाँस्दा हाँस्दा म कि रुँदा भन्छु भन्दा हाँस्दा भएछ, त्यस्तो किसिम हुन्छ छोरा। अरू घरतिर शान्ति राम्रै छ सबैलाई?
सबै सन्चै आरामै हुनुहुन्छ है।
ए हजुर, ल ठिक छ। कोदो सोदो काटेर भित्रायो के हो?
नाइ, यतातिर कोदो चाहिँ रोप्दैनौँ।
ए रोक्दैनौ त्यो कहाँ?
नाइ, रोप्दैनौँ।
ए त्यही कोहीको चामल ल्याउने खाने होला हुन्थ्यो त्यस्तो।
त्यही नै हो, कति सजिलो आजभोलि त।
ए भरे अब ढेँडो आटाको जमाना गए, अब भात जौनाले पनि भातै भन्दैन, यो भात खाँदाखेरि सुगर रोग लाग्छ, चिनी रोग लाग्छ, मधुमेह भएछ, कोही बिचिया छन्, कोही अब जागिया छन्, त्यस्तो पनि भएछ छोरा। अब ढेँडो आटो खाएपछि एकदम तागतिलो चिज हो, बलियो पनि भइन्छ होइन त्यो।
हजुर, अनि हजुरआमालाई के कस्तो छ कुन्नी?
हजुरआमा पनि सन्चै राम्रै, अहिले त बिन्दास भइकी छ। के चाप्छ अहिले फेरि? हो बिलिङ चेक गर्दैछ के हो, सक्यो भनेर होला।
गरेको होइन। होइन।
ठिकै छ, हुन्छ। कार्यक्रम आयो मेरो नाति, अहिले अरू त सब सन्चै राम्रै, गाई भैँसी दियाँ बाख्रा कुखुरा। हजुर,
सबै सन्चै आरामै छन्। हजुरबा एउटा गीत गाइदिनु न, कति गीत सुन्न मन लाग्छ।
के गीत गाउनु त जान्दिनँ म त यहाँ, अब गीत सित पुरै बिर्सेँ।
हजुर, हजुरको नाति भरे गाइदिनु के रे, नभए नगाइदिनु।
हजुर हो त्यो त छोरा, अब यतिको टाउको दुख्यो छ मलाई साह्रै, सिकिस्त भन्नाले सिकिस्त पनि भएको छैन, अब बिच्छु भन्ने जस्तो पनि छाँट छैन।
अरूको लागि त नै, मेरो लागि गाइदिनु, हजुरको प्यारो नाति विष्णुको लागि है।
ए हो र?
हजुर।
ए मेरो माया त्यहाँबाट के अरे पछाडि आएन यार, आएन छोरा भाका, यसको गीतको लय शब्द जो आएन क्या मलाई।
त्यो र ल, पछि सुनाइदिनु होला है।
हजुर हुन्छ, पछि एकान्त भेटेर त्यहाँलाई विरक्तै तरिकाले सुनाइदिन्छु ल।
एकदमै।
हुन्छ मेरो छोरो, भरे ठिकै छ, कति मजाको छ को हाम्रो नाति, कोही बात छैन। हुन्छ, कार्यक्रम आयो, अब सबैलाई सम्झ्यो ल, त्यहाँबाट बिदाउँला।
ओके, thank you. Special त हजुरलाई हेलो गुड नाइट भन्न चाहन्छु।
हजुर,
अनि टेन्सनमा को हुनुहुन्छ?
टेक्निसियनमा यो हर्कबहादुर छ, एकदम यो हर्कबहादुर नाति मेरो हुकुमै हो।
हर्कबहादुर दाजुको लागि, अनि रेडियो रुरेजिम अलाजुको लागि, अनि सुनेर बस्नुहुने आदरणीय तमाम तमाम श्रोताहरूको लागि, डियर मुटु सिरान केसी स्विट हार्ट दाजु अनिल दिलीप पावन जाडे, कान्छी सम्झना, त्यसै गरी मेरो मामुको लागि, त्यसै गरी मेरो ड्याडीको लागि, गुलमेली कञ्चन विसी, गुलमेली सरस्वती विसी, आरोही केसी, आरती बेटी हुकुम थापा, अनि त्यसै गरी स्पेसल त कमला घिमिरे, कृष्ण घिमिरे, रिन्टा विश्वकर्माको मिठो सम्झना गर्दै छुटिन्छु फेरि।
हाँस्छ फेरि। हजुर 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 हौस्। नाति आएको थियो बिच्ने, एकदम रमाइलो कुराकानी भयो। नातिहरूले माया प्रीति गरेका छन्, लप पारेका छन् मसित, ठिक छ, कोही बात छैन। फेरि पनि नाना चाहिँ आएका छन्, ठिकै छ, बिन्जिया छ जे होस्। के हो एमपी मिलाना हो कि के जाति पन्छीले वा बा राम्रो छ है भनेको छ। मुक्ता खड्का नातिले पनि बाजी कथा चाहिँ बहुत मन पर्यो, अच्छा छ है, अच्छा लेकिन चाहिने जो म त गोर्खा पल्टनको भन्ने चाहिँ ठिक छ, कोही बात छैन।
रमाइलो भइरहेछ है।
हजुर हजुर,
हजुरआमा, हाम्रो हजुरबालाई पनि बोलाउनु भन्दै हुनुहुन्थ्यो क्यारे,
ए म त हिँड्न सक्दिनँ,
गाडीले ल्याउँछ नि त।
के चुनाव हाल्न लगाएर मलाई गाडी ल्याएर आउने,
के चुनावमा मात्र गाडीमा चढ्नुपर्छ र अरू पछि चढ्न पाइन्न र?
भोट हाल्ने बेला ट्र्याक्टरमा चढाएर लान्छन् त्यस्तो किसिमले।
टनलीमा
हजुर, टेढेनीमा चढाएर एक दिन एउटाको टाउको काटेर त्यहाँ कस्तो बर्बाद भएको।
भोट राख्न जाने कि हस्पिटल जाने होइन?
कोही कोही त हस्पिटल लगेको बेला त्यो बिहोस भएको हुन्छ, छोइ छाप सोही छाप हो कि के गराउँछन् को त्यस्तो नै हुन्छ।
त्यो आफ्नो ज्यानको त ख्याल छैन, के भोट चाहियो होइन?
होचा गरेर बिना स्वाजी। ल ठिक छ छोरी, कार्यक्रममा आयो, धन्यवाद छ। फेरि फेरि पनि आउँदै गर्नु, माया चाहिँ मार्नु हुन्न, बुढाबुढीलाई हेरचाह गर्नुपर्छ। कुन एफएम सुन्दैछौ?
म त रुरु एफएम सुनिरहेको छु।
ए रुरु एफएम, गुल्मी एफएम, दुईटा एफएमबाट आउँछ यो कार्यक्रम होइन?
हजुर हजुर,
ल ठिक छ। कतिको किलार टिप्यौ त्यहाँ?
एकदम क्लियर टिप्छ है त।
ए किलर टिप्छ हुन्छ। ल ठिक छ, केही छैन, हुन्छ। कार्यक्रममा आयो, फेरि फेरि पनि आउँछ गर्नु। अब सबैलाई सम्झ्यौ, त्यहाँबाट बिजाबारी औँला छोरी।
धन्यवाद फर्स्ट अफ अल त तपाईँको लागि,
हजुर धन्यवाद छ।
अनि हुकुम थापा,
हजुर हाँस्छ।
अनि फेरि रेडियो गुल्मी अनि रुरु एफएम सुनेर बस्नुभएका सम्पूर्णलाई, अनि फेसबुक लाइभमा हेरेर अनि सुनेर बस्नुभएका सबै सबैलाई अनि मेरो घर परिवारलाई सम्झिँदै बिदा भए।
हजुर हजुर हो धन्यवाद छोरी।
नमस्ते।
नातिहरूले सम्झेका छन्, माधव गिरीले सम्झेको छ, बा राम्रो छ एकदम गजबको छ है भनेको छ। रमेश गुल्मेली भन्ने नातिले पनि दामी छ बा, फोन नम्बर भन्नुहोस् कि यो कार्यक्रमको कति हो भनेको छ। हाम्रो फोन नम्बर चाहिँ 9847570186 को बाटो हो, त्यो आउन सक्छौ भन्न भन्दाखेरि चाहिँ नि यति हो जिन्दगानी, कोही बात छैन। फेरि अर्को नातिहरू आएको मैले सङ्केत पाएको छु। हिलो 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 ठिक दूर तल केरल भने तल तल भोके हो छस्, जतिखेर नि भोके छ भोके छ, काज काम छैन। कुकुर भोके चाहिँ भोके छ भन्छन् नि, सेम त्यही हो। ल यस्तो भएपछि नि यस्तो ओजी पाल डिया पालेर बसियो छ, यस्तो ओजी पाल्छ नि डिया। जतिखेर पनि घोकिया छन्, करा छन्, खानै नपाए गर्नेको मेरो हातै मता हो कि के हो यस्तो। ल ठिक छ, कोही बात छैन। फेरि नाना हेलो हेलो कुर्लियो छु, कुर्लिनी भर कुर्लियो छु, तर कसैको साई छ बात छैन। यिनीहरूको नि कानाको फ्यु झिडेर हो कि। हिलो हिलो साई सबाज अट्टो पट्टो केही छैन, ठिकै छ, कोही बात छैन। हुन्छ, कार्यक्रम एकदम चलिराखेको छ, तीव्र रूपमा चलिराखेको छ कार्यक्रम। पुरानो पुस्ता, एकदम पुरानो पुस्तामा नाची छ, हर्कबहादुर नाची, हुकुमे नाची छ, हेमे नाची छ, सबै छन्। जे होस् मलाई साथ दिएका छन्, बसेका छन्, गफ गफ एकदम हुन्थ्यो। पखा अहिले आउँछु र कुरो गरौँ ल, त्यहीँ बस हल्ला नगर नाचियो, ठिक छ, हुन्छ। एउटा मिठो साङ्गीतिक आवाज सुनौँ। ए बरे अब त्यहाँ शुभ विवाह एकदम बिन्दास तरिकाले साजी गर्ने, भतेर खाने गाउँतिर चलेकी छ। यसको उपलक्ष्यमा चाहिने रेडियो विभिन्न टेलिभिजनबाट पनि गीतहरू बजेका हुन्छन्, बाजाका गीतहरू विशेष गरी मङ्सिरको महिना हो, एकदम बाजाको गीत पनि सुन्नुपर्छ। हाम्रो परम्परा संस्कृति रीतिरिवाजले चाहिँ कहिले बिर्सिनुहुन्न क्या वास्तवमा भन्दाखेरि। ठिक छ, अब एउटा गीत सुनौँ, त्यसपछि म पुनः आउने नै छु। तिमीले फोन नम्बर।